आज चाहिँ साथीहरू म तपाईहरुलाई ड्रागोन फ्रुट देखाउँदैछु। अनि साथीहरू यसपालि पनि हाम्रो ड्रागोन फ्रुट एकदम राम्रो फलेको छ। साथीहरू देख्दै हुनुहुन्छ, हेर्नुहोस् त फलिसकेको छ अनि पाकी पनि सकेको छ साथीहरू। अनि ल यो टिपिसकेको छु साथीहरू, हेर्न सक्नुहुन्छ।
त कस्तो दामी दामी यम्मी यम्मी देखेको छ है साथीहरू, एकदम फ्रेस फ्रेस।
वाउ साथीहरू, यस्तो टेस्टी छ, यस्तो टेस्टी छ, यस्तो टेस्टी छ साथीहरू, एकदम यस्तो छ। भनेको बाहिर चाहिँ हेर्दा हरियो छ अनि भित्र चाहिँ छिपिसकेको क्या साथीहरू। कति छिपेको यो मकैहरू, यो पनि कस्तो छिपिसकेको रहेछ साथीहरू। अलिक कलिलो कलिलो लान्छु ल म चाहिँ, म त भाँच्नेछु, यो पनि भाँच्नेछु साथीहरू।
म फ्राई गर्नेछु साथीहरू यो मकैलाई।
हेलो हेलो साथीहरू, नमस्ते अनि जय मसीह। म शशिकला राई, शशिकला राई युट्युब च्यानलमा म तपाईहरुलाई स्वागत गर्दछु साथीहरू। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि यहाँ सन्चै छु साथीहरू। र आज चाहिँ म साथीहरू फेरि पनि नयाँ भिडियोको साथ तपाईहरुको सामु आएको छु। र ब्याकग्राउन्डमा तपाईहरुले देख्दै हुनुहुन्छ र म तपाईहरुलाई के देखाउँदैछु त, आज चाहिँ साथीहरू म तपाईहरुलाई ड्रागोन फ्रुट देखाउँदैछु। अनि साथीहरू यसपालि पनि हाम्रो ड्रागोन फ्रुट एकदम राम्रो फलेको छ साथीहरू, देख्दै हुनुहुन्छ, हेर्नुहोस् त फलिसकेको छ अनि पाकी पनि सकेको छ साथीहरू। अनि कोपिला पनि लाग्दैछ यो माथि, अनि यहाँ चाहिँ पाकी पनि सकेको छ साथीहरू। यो पाकेको चाहिँ पहिलो लटको हो, हेर्नुहोस् त। ए कति राम्रो, कति ठुलो फलेछ है साथीहरू, सबसे ठुलो चाहिँ यही नै होला। अनि यता पनि छ साथीहरू, म तपाईहरुलाई सबै देखाउने छु। हेर्नुहोस् त कति मजाले पाकेको छ है, देख्न सक्नुहुन्छ साथीहरू। अनि यो चाहिँ पहिलो लटको है साथीहरू। अनि बोट चाहिँ यस्तो छ साथीहरू। यसपालि हामी कोठा सर्दाखेरि अलिकति बोटहरूलाई चाहिँ चोटहरू लागेको छ है, हाँगाहरू, यो हाँगा चाहिँ अब काम नलाग्ने भइसकेको छ, सुक्दै गइसकेको छ साथीहरू भाँचिएर। अनि देख्न सक्नुहुन्छ। अनि यति राम्रो फलेर फल्न सफल भएको छ, यति राम्रो फल्न सफल भएको छ साथीहरू, यति धेरै बाक्लो छ हेर्नुहोस् त। अनि यो ड्रागोन फ्रुट चाहिँ अब चाहिँ कोही कोही चाहिँ टिप्ने बेला भइसकेको छ साथीहरू। अनि म चाहिँ आज यो ड्रागोन फ्रुट टिप्न गइरहेको छु साथीहरू। अनि यो अझै पनि यहाँ चारवटा कोपिला छ, अझै यो चारवटा कोपिला चाहिँ तेस्रो लट है साथीहरू। यो चारवटा कोपिला चाहिँ तेस्रो लट हो साथीहरू, हेर्न सक्नुहुन्छ यति धेरै यति बाक्लो फलेको छ। अनि साथीहरू यो चाहिँ धेरै ठुल्ठुलो हुँदैन, यो चाहिँ ठिकैको हो, ठिकै ठिकै खालको फल्ने हो साथीहरू। तर एकदम मिठो चाहिँ छ है, टेस्टी छ। ल साथीहरू अब म चाहिँ ढिला नगरिकन ड्रागोन फ्रुट टिप्नेछु साथीहरू। ल साथीहरू हेर्नुहोस् त कति राम्रो छ है, कस्तो पिङ्क कलरको देखेको छ साथीहरू, हेर्नुहोस् न है। ल साथीहरू अब हामी चाहिँ यो ड्रागोन फ्रुट टिप्न गइरहेका छौँ, देख्न सक्नुहुन्छ यो। अनि यो तिनवटा चाहिँ आज हामी टिप्नेछौँ साथीहरू। अलिक पाकेको छ मजाले है। अनि अलिक क्यामेरा चाहिँ यस्तो गर्नु पर्यो क्या। ल साथीहरू अब यसलाई म टिप्दैछु है। ल यो टिपिसकेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ यसमा राखौँ। तपाईँ उतै बस्नु है, मैले भएन, उतै बस्नु, उतै भएन, फेरि अघि यस्तै गरेर बस्नु ल, म मिलाइहाल्छु नि, गाह्रो छ त हौ मलाई। अनि साथीहरू अर्को यो पनि यता हुन त छेलो, ल यो पनि टिप्नेछौँ साथीहरू। मैले यो दुईवटा पनि, हामी चाहिँ आज तिनवटा मात्रै टिप्नेछौँ साथीहरू। यो चाहिँ हाम्रो ल सबै च्यातिएको है, यो चाहिँ यस्तो हुन्छ, काट्दा पनि हुन्छ, आँखा काटिँदो रहेछ। यो पहिलो लटको है साथीहरू, हामीले टिपेको चाहिँ यहाँ राखौँ। अनि अथवा यो पनि टिपिदिउँ। कस्तो मैले भत्क्यो कि। ल ल साथीहरू, कति पिङ छ हेर्नुहोस् है। ल साथीहरू, आज हामी चाहिँ यो तिनवटा टिपिसकेका छौँ, अरू चाहिँ राम्रो पाकेको छैन। हामी भोलि टिप्ने, भोलि पर्सि टिप्नेछौँ साथीहरू। ए हेर्नुहोस् त कस्तो दामी छ है साथीहरू। ल साथीहरू, आज चाहिँ मैले तिनवटा टिपिसकेको छु। साथीहरू, बोटमा अझै पनि छन्, यो चाहिँ हामी पछि टिप्नेछौँ फेरि।
ल साथीहरू, मैले चाहिँ अर्को पनि टिपेर थपेँ है, अनि चारवटा बनाएँ साथीहरू। अब दुईवटा चाहिँ हामी खानेछौँ अनि दुईवटा चाहिँ हाम्रो छिमेकी दिदी हुनुहुन्छ, म उहाँलाई दिनेछु यो ड्रागोन फ्रुट अनि चिप्ले भिन्डी लगेर म दिदीलाई दिनेछु। ल साथीहरू, यो चिप्ले भिन्डी अनि यो दुईवटा ड्रागोन फ्रुट चाहिँ म हाम्रो छिमेकी दिदीलाई दिनेछु। साथीहरू हेर्नुहोस् त कति राम्रो छ, अर्ग्यानिक आफ्नै घरमा फलेको चिप्ले भिन्डी अनि ड्रागोन फ्रुट साथीहरू।
ल साथीहरू, अब म चाहिँ यो ड्रागोन फ्रुटलाई काट्दैछु साथीहरू। अब म चाहिँ यो दुईवटा ड्रागोन फ्रुटलाई काट्नेछु अनि साथीहरू हामी चाहिँ खानेछौँ साथीहरू। अब म यसलाई कसरी काटौँ भनेर हेर्दैछु साथीहरू। अब यसरी केलाउँदैन हुने रहेछ साथीहरू यसलाई त। यसरी कस्तो मजाले साथीहरू म केलाउँछु है त। यसको दाना यस्तो मजाले केलियो पो साथीहरू, हेर्नु न। अब यसलाई चाहिँ म केलाएर नै निकाल्नेछु ल साथीहरू। एउटालाई चाहिँ यसरी हेर्नुहोस् त कति राम्रो छ है साथीहरू यो। आहा, हेर्नु न साथीहरू कति राम्रो छ यो चाहिँ साथीहरू। आफै यस्तो साथीहरू, यो चाहिँ मैले यस्तो छुएको त यस्तोबाट यस्तो तानेको त केलियो कि, अनि मैले चाहिँ केलाउने नै गरेँ ल साथीहरू। हेर्नुहोस् त कस्तो मजाले, हेर्नुहोस् त है। ए वाह साथी हेर्नुहोस् त है कस्तो राम्रो, हेर्नुहोस् न है। वाह ल साथीहरू, बोक्राहरू हेर्नुहोस् त कति पिङ्क छ है बोक्राहरू चाहिँ। अनि मैले चाहिँ केलाइसकेँ साथीहरू, कति धेरै गोलो दाना के साथीहरू, हेर्नुहोस् न है। अनि चाहिँ मैले केलाइसकेँ अनि यो चाहिँ बोक्रा भयो। बोक्रालाई चाहिँ साइड लगाउँ साथीहरू, यसलाई चाहिँ यहाँ राखौँ। अनि यसलाई चाहिँ अब म काट्नेछु साथीहरू। केलाउनै गर्दा हुन्छ कि कसो हो? ल साथीहरू, यसलाई चाहिँ म काटिदिन्छु ल। ल साथीहरू हेर्नुहोस् त कति राम्रो। ए सेतो ड्रागोन फ्रुट हो साथीहरू। यो चाहिँ अलि सानो सानो दाना फल्छ, एकदम टेस्टी छ साथीहरू यो चाहिँ। ए देख्न सक्नुहुन्छ साथीहरू।
ल साथीहरू हेर्नुहोस् त यी, तर सानो सानो फल्छ साथीहरू, किन हो खै? अब यो मलजल नपुगेको हो कि पोहोरको साल पनि यस्तै फलेको थियो साथीहरू, यस साल पनि त्यस्तै फलेको छ। अब यो चाहिँ उसको जातै यस्तो सानो फल्ने हो कि अब के हो साथीहरू थाहा भएन। मिठो चाहिँ हुन्छ है, तर अलिक सानो सानो फल्छ साथीहरू। यो चाहिँ बल जस्तै कस्तो राम्रो गोलो भयो साथीहरू, हेर्नुहोस् त।
ल साथीहरू, यसलाई चाहिँ म अब पिस पिस बनाउँछु ल सबै।
ल साथीहरू, म चाहिँ यसलाई चाहिँ यस्तो बनाएको छु। अब यसलाई चाहिँ म सबै
कति राम्रो छ है। ल साथीहरू, यो चाहिँ प्याज जस्तै देखेको छ है तपाईँहरूले हेर्दाखेरि। प्याजको साइजभन्दा अलिकति चाहिँ ठुलै छ है, अलिकति ठुलै छ साथीहरू। अब यसलाई पनि यसरी काटिदिउँ, काटौँ। पिस पिस बनाऊँ अनि खाऊँ साथीहरू।
ल साथीहरू, यस्तो भएको छ, देख्न सक्नुहुन्छ। मैले चाहिँ ड्रागोन फ्रुट पनि काटिसकेँ। ल साथीहरू हेर्नुहोस् त कस्तो दामी दामी यम्मी यम्मी देखेको छ है साथीहरू, एकदम फ्रेस फ्रेस। अब यसलाई चाहिँ म चट्ट चाख्छु ल साथीहरू, कस्तो रहेछ। पहिलेको त मिठो थियो, यसपालिको सिजनको कस्तो रहेछ है त साथीहरू, म चाख्नेछु ल।
ल है साथीहरू, अब मैले चाहिँ ड्रागन फ्रुटलाई टेस्ट गर्न गइरहेको छु, कस्तो रहेछ साथीहरू। यसलाई एउटा टिपेर ल साथीहरू म चाहिँ यो टेस्ट गर्छु है त साथीहरू, कस्तो हुँदो छ, कस्तो छ। यस्तो चिलाएर साथीहरू मकै बारीमा त पस्नै हुँदैन, मलाई त चिलाइहाल्छ साथीहरू, के गर्नु, नगरेर नै काम गर्नै पर्यो होइन साथीहरू। ल अब म चाहिँ टेस्ट गर्छु ल। वाउ साथीहरू, यस्तो टेस्टी छ, यस्तो टेस्टी छ, यस्तो टेस्टी छ साथीहरू, एकदम यस्तो छ साथीहरू। साथीहरू मैले बजारमा किनेर खाएको त यस्तो मिठो हुँदैन थियो, यस्तो टेस्टी हुँदैन थियो त हौ। यो त अति नै मिठो छ त साथीहरू, यस्तो रसिलो छ है, यस्तो रसिलो हुन्छ साथीहरू। बजारमा मैले किनेर कतिचोटि खाइसकेँ साथीहरू, यस्तो टेस्टी हुँदैन थियो कि साथीहरू। तर यसरी नै अब ताजा ताजा हामीले टिप्नु बित्तिकै खाने साह्रै मिठो हुन्छ हौ साथीहरू, टेस्टै अर्कै हुन्छ। साह्रै मिठो साथीहरू। साथीहरू आफैले फलाएको भएर हो कि आफैले फलाएको भएर हो कि के हो साथीहरू, एकदम टेस्टी लाग्छ, एकदम मिठो छ साथीहरू। यो चाहिँ सानो सानो दानाहरू फल्छ साथीहरू, तर पनि यसको टेस्ट चाहिँ एकदम रसिलो छ साथीहरू, एकदम मिठो छ। अनि धेरै गुलियो पनि छैन साथीहरू, अनि एकदम मिठो छ। अनि साथीहरू यदि तपाईँहरूले पनि यसरी नै आफ्नो गार्डनहरूमा लगाएर खान सक्नुहुन्छ साथीहरू। हामीले एक दुई झ्याङ मात्रै रोप्यौँ भने पनि आफ्नो परिवारलाई प्रशस्त प्रशस्त खानु पुग्छ साथीहरू। त्यसैले तपाईँहरूले लगाउन सक्नुहुन्छ। अनि साथीहरू यसलाई फलाएर पनि खान सक्नुहुन्छ साथीहरू। र मैले चाहिँ 2 साल भयो यसरी खान थालेको साथीहरू, मलाई चाहिँ एकदम मिठो लाग्छ है। अनि गत साल पनि एकदम मिठो भएको थियो साथीहरू। अनि यसपालि कस्तो रहेछ भनेर मैले तपाईँहरूको सामु यसलाई टेस्ट गरिसकेँ साथीहरू। र यो चाहिँ एकदम मिठो छ है साथीहरू, एकदम टेस्टी छ। अनि साथीहरू तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ? जहिले पनि मैले साथीहरू घरमा बसेको घरभित्रकै है अब यस्तो यस्तो भिडियोहरू ल्याउने गर्दछु। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? अनि मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। अनि साथीहरू यदि कोही नयाँ साथीहरू जोडिनु भएको छ भने मेरो अनि लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है साथीहरू। अनि साथीहरू म पनि तपाईँहरूलाई सकेसम्म सपोर्ट गर्नेछु। अनि पुरानो साथीहरूले मलाई यहाँसम्म साथ, सपोर्ट र माया गरिदिनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद साथीहरू। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, यदि सल्लाह सुझाव दिन चाहनुहुन्छ भने मेरो भिडियोको कमेन्ट बक्समा गएर पनि तपाईँहरूले कमेन्ट छोड्न सक्नुहुन्छ है साथीहरू। र साथीहरू आजको भिडियो यस्तै छ।
ल त साथीहरू, मैले चाहिँ ड्रागोन फ्रुट पनि टिपेर तपाईँहरूलाई देखाइसकेँ, खाएर पनि देखाइसकेँ साथीहरू। अब चाहिँ म साथीहरू मकै पनि भाँच्ने बेला भएको छ, हाम्रो फर्स्ट लटको मकै चाहिँ। अनि म चाहिँ मकै भाँच्न जाँदैछु साथीहरू। अनि आजको खानामा चाहिँ हाम्रो लागि चाहिँ मकै हुनेछ साथीहरू। अनि म चाहिँ हरियो मकै भाँच्न जाँदैछु। ल साथीहरू, म चाहिँ मकै भाँच्न जानलाई रेडी भएको छु, ज्याकेट स्याकेट लाएर। साथीहरू एकदम त्यो मकैको पातले चाहिँ पाछेर मलाई चाहिँ एकदम घाउहरू हुन्छ क्या साथीहरू, त्यही भएर म चाहिँ अब मकै भाँच्नलाई जाँदैछु। ल साथीहरू, मैले ज्याकेट लाएर पनि रेडी भएको छु। बाउलाले फुल यस्तो यति लाएपछि चाहिँ साथीहरू मकैले घोच्दैन, पास्दैन, त्यही भएर चाहिँ साथीहरू मैले ज्याकेट लगाएको ल। अनि अब म चाहिँ गएँ मकै भाँच्नु, ढिला नगरी। ल साथीहरू, मेरो मकै चाहिँ यस्ता छन् है। अब यता चाहिँ धान चपाउने लगाएको छैन, यहाँ धान चपाउनु लगाएर भर्खर खिसा च्यापेको छ साथीहरू। अनि अब यहाँबाट अनि यता चाहिँ देख्न सक्नुहुन्छ मकैहरू साथीहरू। अनि यिनीहरू चाहिँ अब मैले चाहिँ यिनीहरू मकैहरू भाँचेर लाँदैछु साथीहरू।
चाहिँ टोपी लाउँछु ल साथीहरू। म कस्तो मकैको जुस खसेर कपालभरि हुन्छ क्या साथीहरू। ल यहाँ चाहिँ मकै अब भाँच्दैछु ल साथीहरू, हेर्नुहोस् त। अनि यो मकै चाहिँ कतिको छिपेको छ हो थाहा भएन, म हेर्छु ल साथीहरू। धेरै छिपेको नि मिठो हुँदैन अनि धेरै कलिलो मिठो हुँदैन। यो चाहिँ म भाँच्ने छु साथीहरू, ठिक्कको भएको रहेछ, भाँच्ने छु। अनि यो मकै चाहिँ त्यत्रो ठुल्ठुलो घोगा छ है साथीहरू। यहाँ जम्मा गरेको मैले चाहिँ लानेछु। अनि यता अरू पनि हेरौँ, यस्तो पास्छ क्या साथीहरू मकै उसले पातले, अनि घाउै हुन्छ। त्यो चाहिँ अलिक छिपेको रहेछ साथीहरू, अलिक कलिलो कलिलै लानु पर्ला भनेको। बाहिर चाहिँ हेर्दा हरियो छ अनि भित्र चाहिँ छिपिसकेको क्या साथीहरू। कति छिपेको यो मकैहरू, यो पनि कस्तो छिपिसकेको रहेछ साथीहरू। अलिक कलिलो कलिलो लान्छु ल म चाहिँ। अनि एउटा भाँच्नेछु, यो पनि भाँच्नेछु साथीहरू। अब एउटा भाँच्दा पुग्छ साथीहरू, पुग्छ जस्तो लागिरहेछ। यो ठिक्कको रहेछ साथीहरू। ल यस्तो छ। कति घोगा भयो साथीहरू? ए 4 घोगा 5 घोगा भएछ साथीहरू। अब अर्को पनि एउटा भाँच्नु पर्ला। यो चाहिँ मेरो फर्स्ट लटको मकै है साथीहरू। हेर्नुहोस् त, यो चाहिँ मुसाले खाएको हो कि कागले खाएको साथीहरू। यसलाई चाहिँ खाएछ पनि। अनि यी मकैहरू फलेछन्, खतरा खतरा घोगाहरू छन् साथीहरू। यहाँ त दुईवटा घोगा लागेको छ हेर्नुहोस् त है। ए साथीहरू, मकै चाहिँ दुईवटा दुईवटा घोगा लागेको छ है यता पनि, ए देख्न सक्नुहुन्छ। ल साथीहरू, मैले चाहिँ अब मकै भाँचिसकेँ। यतातिर चाहिँ घिरौलाहरू फल्दैछन् हेर्नुहोस् त। अनि यिनीहरू चाहिँ मैले ठुलो लट्टेको साग भन्छ साथीहरू, यसको बिउ राखेको छु यहाँ चाहिँ मैले। यस्तो पाछेर साथीहरू पनि त पोल्दैन मलाई। मैले चाहिँ मकै बारीभित्र सुट अनि सखर अन्डा पनि रोपेको छु साथीहरू। ए यस्तो भएछन् है, अस्ति भर्खरै रोपेको। ए यस्तो भएछ साथीहरू, मजाले जागेछ है, लहरा पनि लगाइसकेको छ, हेर्नु सक्नुहुन्छ है त। अनि यो चाहिँ ठुल्ठुलो पात भएको डल्लो डल्लो, यो चाहिँ मसिनो। अनि यस्तो भइसकेछ साथीहरू, मजाले सरेछ। यिनीहरू चाहिँ दोस्रो लटको मकै हो साथीहरू। यो चाहिँ फेरि यही दुईवटा घोगा लगाएको रहेछ। अनि एकदम राम्रो भएको छ साथीहरू यसपालि मकै। ल म चाहिँ यो मकै लिएर जानेछु साथीहरू, यति भए पुग्छ। आज चाहिँ साथीहरू छोरी र म मात्रै छौँ, अनि छोरीले पनि धेरै खान सक्दिनन्। यतिले भए हामीले मजाले पुग्छ है साथीहरू। 1 2 3 4 5 6 घोगा भएछ साथीहरू। यो चाहिँ हामी उसिनेर आज बेलुकीको हाम्रो खाना हुनेछ साथीहरू। ल साथीहरू, म चाहिँ मकैलाई चाहिँ अँगालोमा हालेँ है। यहाँ खोसल्नु चाहिँ पर्ने थियो साथीहरू, के गरौँ भए। ल म चाहिँ गएँ साथीहरू भित्र। ल साथीहरू, मैले चाहिँ मकै फेरि बाहिरै ल्याएँ। यहाँ चाहिँ साथीहरू अब भित्र चाहिँ धुलो हुने भयो क्या, त्यही भएर मैले चाहिँ बाहिर ल्याएको। अब यो मकै चाहिँ म खोसल्नु छु, चाहिँ भित्र लगेको, भित्र त फेरि सबै धुलो खस्ने भयो क्या साथीहरू यो मकैको। त्यही भएर मैले चाहिँ बाहिर निकालेर खोसेल्दैछु साथीहरू। ए साथीहरू कति राम्रो छ, यो ठुलो घोगा छ साथीहरू, सबभन्दा ठुलो घोगा है साथीहरू। यही कलिलो छ, ठिक्कको छ साथीहरू। यस्तो चाहिँ मिठो हुन्छ उसिनेर खानुलाई। ल मैले चाहिँ खोसेलिसकेँ साथीहरू। अब यसलाई चाहिँ म उसिन्ने छु साथीहरू। ए अर्ग्यानिक मकै साथीहरू।
ल साथीहरू, मैले चाहिँ मकै सग्लै नअट्ने भएको कारणले यहाँ भाँचेर रेडी गरेको छु। म चाहिँ यसमा अब हाल्नेछु साथीहरू, यसरी मिलाएर राख्नेछु म। ल साथीहरू, मैले चाहिँ यहाँ लगाइसकेको छु। अब यो पानी हाल्नेछु। यो पानी हालेर चाहिँ मैले मकैलाई उसिन्नेछु। ल साथीहरू, मैले चाहिँ मकै उसिनेर पनि अनि पाकेर नि यहाँ खनाइसकेको छु। मैले चाहिँ यहाँ चकिङ बोर्ड र चक्कु पनि ठिक्क पारिसकेको छु साथीहरू। अब चाहिँ म यो मकैलाई चकिङ बोर्डमा यो चक्कुले दाना जति म निकाल्नेछु। ल साथीहरू, म चाहिँ यो मकैलाई चाहिँ यस्तो गरी काट्दैछु। ल साथीहरू, यसलाई चाहिँ यसरी दाना निकाल्ने हो। यसरी चाहिँ मैले चाहिँ सबै दानाहरू निकाल्छु यो मकैको चाहिँ साथीहरू। यसरी काटेर अनि यसरी काटेर चाहिँ म फ्राई गर्नेछु साथीहरू यो मकैलाई। आलस हालेको साथीहरू, प्याज हो यो चाहिँ, टमाटर मसिनो खालको, हाम्रोतिर चाहिँ यसलाई मसिनो लोकल टमाटर भन्छ। धुलो मसला र बेसार, स्वाद अनुसार नुन राख्ने थोरै। अब यतिको भएको छ साथीहरू। मैले चाहिँ एकजना मात्रै थियो, त्यही भएर थोरै बनाएको। अनि यसरी अघि काटेको मकैलाई चाहिँ यसरी यसमा हाल्ने। मकै राखिसकेँ मैले साथीहरू। अब यसलाई एकछिन चाहिँ फ्राई गर्नुपर्छ ल साथीहरू। सबै मसलाहरू नुनहरू चाहिँ यसमा मिक्स हुनुपर्छ नि त, त्यही भएर चाहिँ मैले चाहिँ यसरी बनाउँछु। मैले हल्का मात्रै तेल हालेको छु साथीहरू। सबै कुरो बनाउँदै जाँदा तेलहरू धेरै हुन्छ नि त, त्यही भएर साथीहरू। हेर्नुहोस् त कति धेरै पहेँलो छ है यो मकै चाहिँ। ल साथीहरू, मैले मकै चाहिँ फ्राई गरिसकेँ। अब खानलाई रेडी भइसकेको छ। ल साथीहरू, हामी चाहिँ खाना पस्केर रेडी भइसकेका छौँ। अब हामी चाहिँ खाना खानेछौँ साथीहरू। ल साथीहरू, अब हामी चाहिँ खाना खानु रेडी भयौँ। अनि हाम्रो खाना चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ आज यस्तो खाना बनाएको छु। यहाँ चाहिँ हेर्नुहोस् त, लट्टेको साग अनि यो मकै फ्राई गरेको, अनि यता चाहिँ गुन्द्रुक आलु अनि सिम्टाको तरकारी छ साथीहरू। अनि आज बेलुकाको मेरो खाना चाहिँ यस्तो छ है साथीहरू। छोरीले चाहिँ माम खाँदैछिन् साथीहरू। अनि आजको हाम्रो खाना यस्तै छ है साथीहरू। तपाईँहरूको कसलाई मनपर्छ? अनि मलाई चाहिँ यस्तो खाना एकदम मनपर्छ। ल साथीहरू, अब हामी चाहिँ खाना खान लाग्यौँ है। मकै तातो तातो साथीहरू, एकदम मिठो भएछ है मकै चाहिँ। अनि यो चाहिँ लट्टेको साग, साग पनि एकदम मिठो छ साथीहरू। अनि यो चाहिँ बरेला अनि आलु अनि गुन्द्रुक तरकारी। एकदम मिठो छ साथीहरू, मिठो। ल साथीहरू, हामीले खाना पनि खाइसकेका छौँ अनि टन्न भइसक्यौँ साथीहरू। अनि साथीहरू, आज दिनभरिको भिडियो तपाईँहरूको समक्ष मैले राखेको छु। अनि मेरो भिडियो तपाईँहरूलाई अवश्य पनि मनपर्नेछ भन्ने आशा गरेको छु। र साथीहरू, अब चाहिँ भिडियो इन्ड गर्ने बेला भइसकेको छ। आउने दिनहरूमा म तपाईँहरूको समक्ष यस्तै यस्तै भिडियोहरू ल्याउने नै छु भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। ओके साथीहरू, बाई बाई अनि गुड नाइट।